कोइरालाको अचार एकचोटि बनाएर खाइसकेपछि बारम्बार बनाएर खाउँ खाउँ लाग्छ। यसलाई चाहिने सामग्री भनेको नभई नहुने चुक हो। चुक हालेमा यो एकदम टेस्टी बन्छ। यसलाई तिलको छोप लगाउन सकिन्छ अनि आलु उसिनेर मिलाउन सकिन्छ। यसरी पकायो भने अचार चाहिँ धेरै राम्रो मिठो बन्छ।
हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। साथीहरू, आज म तपाईलाई एउटा नयाँ नयाँ परिकार बनाएर देखाउँदैछु। यो सुकाएको कोइरालको फुल हो साथीहरू। यसलाई पहिला सिजनको बेलामा टिपेर सुकाएर राखिन्छ। आज पानी परेको मौसम भएको हुँदा म यसलाई अचार बनाउन गइरहेको छु। अचार बनाउनुभन्दा पहिला मैले यसलाई पानीमा राम्रोसँग पखालेर उमाल्न राखेँ र मैले आलु पहिल्यै उसिनिसकेको थिएँ। त्यस आलुलाई मैले एक एक गरी राम्रोसँग केलाएँ साथीहरू। त्यसपछि आफ्नै बारीमा फलेको डल्ले खुर्सानी थियो, त्यसलाई मसिनो मसिनो गरेर काटेँ। अब यो कोइरालको साग तातो पानीमा भिजिसकेको छ, यसलाई मैले राम्रोसँग पानी छानेर अब पानी छानिसकेपछि तिलको छोप लगाउनको लागि मैले यसलाई राम्रोसँग भुटेँ। तिल भुटिसकेपछि थालमा खनाएर सेलाउनको लागि एकतिर राखेँ। अब म यसलाई तेल राखेँ। तेल बसालिसकेपछि फेरि उता मिक्सरमा मैले पिसेर राखिसकेको छु। अब प्याज, लसुन, खुर्सानी मैले तेलमा फुराइसकेपछि यसमा मैले रातो खुर्सानी, जिरा, धनियाँ, बेसार, नुन, जे जति मसला चाहिन्छ त्यो राखेर राम्रोसँग फ्राई गरेँ। त्यसपछि उसिनेको आलु मैले त्यस कोइरालमा मिसाएँ र मसला मैले राम्रोसँग खनाएँ। साथीहरू, अब यसलाई म राम्रोसँग अब फेरि मैले टमाटर पकाएको छु, त्यस टमाटरलाई पनि म यसमा राख्छु। तिलको छोप पनि राखेँ, नुन राखेँ र पहिले पकाएर राखेको कालो चुक थियो, त्यो चुकलाई पनि मैले यसमा राखेँ। अब म यसलाई बिस्तारै बिस्तारै मोलेर तयार गर्छु। पकाएर राखेको टमाटर थियो, त्यो टमाटरलाई पनि म यसमा राख्छु। अब यसलाई मैले राम्रोसँग मिक्स गरिसकेँ साथीहरू। अब यो खानालाई लायक भयो। साथीहरू, तपाईँहरू पनि यस्तै गरेर खानुहोला र कस्तो हुन्छ कमेन्ट गरी बताउनुहोला। यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै।